फलानु व्यक्तिले किन पाएन दुईजना मान्छेका लागि, फलानुले किन पाएन, फलानुले किन पाएन। अनि काशीनाथ जस्तो अरूले त हिजो अस्तिसम्म भन्नुहोस् न, यो कति 3 गतेसम्म, असोज 2-3 गतेसम्म सांसद रहिरहेका मान्छेले 48 सालदेखि सांसद भएका छन्, भएका छन्, भएका छन्, पद सुविधा ओहदा उप प्रधानमन्त्री पनि तिनीले खाएका छन्, गृहमन्त्री, रक्षा मन्त्री, भौतिक पूर्वाधार मन्त्री, अर्को मन्त्री, सञ्चार मन्त्री, पर्यटन मन्त्री, नागरिक उड्डयन मन्त्री, खेलकुद मन्त्री, युवा मन्त्री, महिला बालबालिका मन्त्री, नखाएको कुनै मन्त्रालय छैन। यसपल्ट अस्ति असोज 2 गते बल्ल मुख खाली भएको छ, उसलाई किन बनाइएन भनेर फेरि रुवावासी छ। अब गुटबन्दी नेकपा एमाले भित्र छैन, हुँदैन, हुन दिइँदैन। कुनै प्रकारको गुटबन्दी हुँदैन। कोही काखा कोही पाखा, कोही नजिक कोही टाढा, कोही अवसरै अवसरले थिचिने, कोही अवसरको छेउ पनि पुग्न नपाउने, राष्ट्रियता कमजोर बनाउने, हामी नेपालीले होइन अरूले नै नेपाल चलाउने, नेपालका नेताहरू नेता नहुने कठपुतली हुने, नेपालले आफ्नो निर्णय आफै गर्न नसक्ने, यो कुनै काल्पनिक कुरा होइन। मौका पर्दा नेपालको मन्त्री परिषदको बैठकमा विदेशी राजदूत बस्थ्यो, विदेशी राजदूत बस्थ्यो। प्रधान न्यायाधीशलाई प्रधान न्यायाधीशका कुर्सीमा बस्न नदिने, प्रधान न्यायाधीशले तय गरेको बेन्चमा नबस्ने, प्रधान न्यायाधीशलाई बेन्च तय गर्न नदिने, के के हो के के तमासा। नाट्यशालामा यस्ता नाटकहरू मञ्चन हुँदैनन् जुन मञ्चन सर्वोच्च अदालत त्यहाँका प्राङ्गणहरूमा हुने गर्छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीश जस्तो माथि लगाएको महाअभियोग जस्तो विषय 6 महिना घर्रामा हाल्छ, पुष्टि हुँदैन। प्रधान न्यायाधीश अदालत जान्छन् भनेर घरमा नजरबन्द गर्छ, घरमा थुनेर राख्छ। यस्तो गैर कानुनी काम। अनि राज्य शक्ति छ आफ्नो हातमा भनेर प्रहरी चलाउन पाइन्छ भनेर ढोकामा गिरफ्तार गरेर भ्यानमा राखेर लगेर थुन्ने यस्तो स्वेच्छाचारिता, खाउला लाउला भनेर होइन, देश बनाउला भनेर आज नेकपा एमालेमा साथीहरू प्रवेश गरिरहेको छ। नयाँहरूले मौका पाएनौँ, कहिले पाउने हो र, यहाँ आएर पनि केही अर्थ छैन भन्ने नपरोस् भन्नका लागि पनि बलिदान गरिरहनु भएको छ स्वार्थहरूलाई पुराना एमाले। सङ्घ तथा प्रदेशको निर्वाचनका ललितपुरका उम्मेद्वार साथीहरू, अन्य अतिथि महानुभावहरू, जनगायक जनकलाकार एवं प्राज्ञ मञ्जुलज्यू लगायत सम्पूर्ण आदरणीय साथीहरू, मित्रहरू, महिला तथा सज्जनवृन्द, तिहार सुरु हुँदैछ। सबभन्दा पहिले त म यहाँहरू सबैमा 2079 सालको तिहार र त्यसै गरी नेपाल संवतको शुभकामना भन्न चाहन्छु। सबैमा सुस्वास्थ्य, सुख समृद्धि र सफलता मिलोस्। तिहार र हाम्रा चाडहरू रमाइलोसँग बितुन्। सबैमा धेरै धेरै शुभकामना। हाम्रा उम्मेद्वार साथीहरू, सूर्य ध्वजावाहक उम्मेद्वार साथीहरू, जो देशको मुहार बदल्ने अभिभाराको हिस्सा बनेर अगाडि बढ्ने सङ्कल्पका साथ उम्मेद्वार हुनुभएको छ, उहाँहरूलाई निर्वाचनमा पूर्ण सफलता मिलोस्। उहाँहरूलाई जनताको माया, स्नेह, साथ र सहयोग मिलोस् भन्ने शुभकामना पनि उहाँहरूलाई भन्न चाहन्छु।
यसै त मलाई लाग्छ ललितपुर, पाटन यो वामपन्थीहरूको, परिवर्तनकारीहरूको पुरानो गढ हो। जहिले जहिले लोकतन्त्र अप्ठ्यारोमा पर्छ या लोकतन्त्र प्राप्तिको लडाइँ लड्न पर्छ त्यति बेला पाटन अगाडि हुन्छ, ललितपुर अगाडि हुन्छ। ललितपुरले पटक पटक आफ्नो निर्णायक भूमिका पनि देखाएको छ। काठमाडौँ उपत्यकाभित्र ललितपुर कब्जा गरेर लोकतन्त्रको पक्षमा बलिदानी सङ्घर्षका साथ यहाँका जनताले देखाएको साहस त्यो नेपालको इतिहासमा सदैव अङ्कित रहनेछ। त्यो इतिहास बोकेको, आन्दोलनको इतिहास बोकेको, सफलताको गौरवपूर्ण इतिहास बोकेको यस जिल्लाका समृद्ध नेपाल, सुखी नेपाली बनाउने अठोट र सङ्कल्प बोकेर अगाडि बढेका उम्मेद्वारहरूले सफलता प्राप्त नगर्लान् भनेर कल्पना पनि गर्न सकिँदैन। अवश्य सफलता प्राप्त गर्नुहुनेछ। नेकपा एमाले अघि भर्खर मात्रै हरिकृष्ण व्यञ्जनकारजीले आफ्नो मन्तव्यको क्रममा धेरै महत्त्वपूर्ण कुराहरू राखिसक्नु भएको छ। किन नेकपा एमाले जित्नुपर्छ, किन सूर्य चिन्हले जित्नुपर्छ, किन एमालेको सरकार बन्नुपर्छ, यस सम्बन्धमा व्याख्या गरिसक्नु भएको छ। मैले धेरै भनिरहनु पर्ने आवश्यकता छैन। अहिलेको निर्वाचन बहुदलीय प्रणालीमा, लोकतान्त्रिक बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीमा समय समयमा निर्वाचनहरू आइरहन्छन्, आवधिक निर्वाचनहरू भइरहन्छन्, चुनाव भइरहन्छ। तर यस पटकको निर्वाचन त्यस्तो मात्रै होइन, त्यस्तो मात्रै छैन। यस निर्वाचनले देशको भाग्य भविष्य कस्तो हुने भन्ने कुराको फैसला गर्नुपर्नेछ। तसर्थ यो निर्वाचन बेग्लै महत्त्वको छ। यो शान्तिपूर्ण सङ्घर्ष हो, यो शान्तिपूर्ण प्रतिस्पर्धा हो, तर यो एउटा राजनीतिक महासङ्ग्राम हो। मैले हिजो केही बुद्धिजीवीहरूको बीचमा बोल्दा पनि भनेको थिएँ, आगामी निर्वाचन नेपालका लागि सार्वभौम सत्ता सम्पन्न जनताको सार्वभौम अदालत मङ्सिर 4 गते बस्ने हो। त्यो महाअदालत र त्यसले एउटा महाफैसला गर्नेछ, देशको भविष्य कता जाने, देशको भविष्य राष्ट्रियता कमजोर बनाउने, हामी नेपालीले होइन अरूले नै नेपाल चलाउने, नेपालका नेताहरू नेता नहुने कठपुतली हुने, नेपालले आफ्नो निर्णय आफै गर्न नसक्ने, यो कुनै काल्पनिक कुरा होइन। मौका पर्दा नेपालको मन्त्री परिषदको बैठकमा विदेशी राजदूत बस्थ्यो, विदेशी राजदूत बस्थ्यो, त्यसलाई हामीले अन्त्य गरेका छौँ। नेपालका प्रधानमन्त्री विदेश गएर अर्कोपट्टिको सिमानामा अर्को देशको फौजी राख्नुपर्छ भनेर सम्झौता गरेर राखेर फर्किन्थे, त्यो हामीले देख्यौँ। नेपालमा को प्रधानमन्त्री हुने फैसला नेपालभित्र होइन बाहिर हुन्थ्यो, त्यो हामीले देख्यौँ। अहिले पनि त्यस्तै कुराहरू दोहोऱ्याउन खोजिएको छ। ती कुरा किन दोहोऱ्याउनु पर्यो भन्दा नेपालको साधन स्रोत माथिको कब्जा, नेपालको निर्णयाधिकारमाथि अतिक्रमण, नेपालको सार्वभौम सत्ता र स्वाधीनतामाथि अतिक्रमण, नेपालले आफैले कुनै निर्णय गर्न नसक्ने निरीह हालतमा पुर्याउने चेष्टा र यस्ता कुरामा संलग्न र मतियार हुने दल र नेताहरू, उनीहरूलाई जनताले, वास्तवमा जनताले उनीहरूलाई ठेगान लगाइसकेका हुन्। तर केही नेताहरू घाँसको बिटोमै लुकेर बसेका हरिया सर्पहरू थिए, वामपन्थी आन्दोलनभित्रै बसेका। र जब वामपन्थी आन्दोलन निर्णायक बिन्दुमा पुग्यो या पुग्न लाग्यो, लगभग दुई तिहाईका स्थितिमा पुग्यो, वामपन्थीहरूले गुमेको भूभाग सामेल गरेर नक्सा छाप्ने र त्यो छापिएको नक्सालाई संविधानको अङ्ग बनाउन संसदबाट सर्वसम्मतिले संविधान पारित गर्ने स्थिति बन्यो। यो असाधारण कुरा भयो। जब चीनतिरबाट पनि बाटो खोलियो, असाधारण कुरा भयो। लिम्पियाधुरा, लिपुलेख, कालापानी चर्चा चल्दैन थियो। चर्चा मात्रै होइन, हाम्रो भूभाग हामीलाई फिर्ता गरेर भनेर लेखेर हामीले पठायौँ। हाम्रो नक्सा यथार्थ भूमि सामेल गरेर हामीले गुमेको भूभाग सामेल गरेर नक्सा जारी गर्यौँ। यो कुरा कतिपय नेताहरूले भने कूटनीतिक सम्बन्ध बिगार्यो, देशको भूमि छोडेर कूटनीतिक सम्बन्ध आत्मसमर्पण गरेर घुँडाको छाला जाने गरी घुँडा टेक्ने अनि सम्बन्ध सुधारेको भन्ठान्ने, राष्ट्रलाई घुँडा टेकाउने, राष्ट्रको शिर झुकाउने अनि राष्ट्रियता जोगिन्छ भन्ने यस्ता परिभाषाका साथ चल्ने तत्त्वहरू जनताको अभिमतबाट, संसदबाट, संसदीय अभ्यासबाट केही गर्न नसक्ने हालतमा पुगेपछि जाल झेल षड्यन्त्र टिकणम सेटिङ त्यतापट्टि पुगे र अन्तिममा संसारमा काहीँ नहुने सरकार परिवर्तन, प्रधानमन्त्री हटाउने, प्रधानमन्त्री बनाउने, यति समयभित्र शपथ ग्रहण गराउनु भन्ने यस्ता खालका आदेशहरू हाम्रो देशको सम्मानित सर्वोच्च अदालतबाट हुने जस्तो एउटा दुखद परिस्थिति देशमा आयो सेटिङको कारणले। मैले भनिरहनु पर्दैन, सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीशको संसदीय समितिमा दिएको बयान हामीले सुन्यौँ भने पर्याप्त हुन्छ। उहाँले स्पष्ट भन्नुभयो, नेपाल बारदेखि सर्वोच्च बारदेखि न्यायाधीशहरूदेखि राजनीतिक तहदेखि सबै एक दोहोर लागेर सेटिङ गरेर फैसला गर्न बाध्य बनाएपछि म एउटा प्रधान न्यायाधीशले के गर्नु पर्थ्यो र के गर्न सक्थेँ र मैले पनि सही गरेँ, लज्जाबोध भएको छ, नराम्रो लागेको छ, तर के गर्ने, बाध्य भयो, बाध्यता भयो मेरो पनि भनेर उहाँले समितिमा बयान दिनुभएको छ। कस्तो अवस्था रहेछ हामीले देख्यौँ। त्यो अवस्था ल्याउनका लागि राजनीतिक दल र नेताहरू सडकमा कराउने, बारमा भएका काङ्ग्रेस र माओवादीहरू अदालतका प्राङ्गणमा कराउने, न्यायाधीशलाई न्यायालयभित्र पस्न नदिने, प्रधान न्यायाधीश र अरू को को न्यायाधीशसँग रिस उठ्या छ मन परी बोल्ने, न्यायाधीशहरूले न्यायालयभित्रै हडताल गर्ने, अनेक तमासाहरू नेपालको न्यायिक क्षेत्रभित्र देखियो। दुर्भाग्यको कुरा हो। लोकतन्त्रमा यस्तो हुँदैन, दुनियाँमा कहीँ पनि यस्तो हुँदैन। न्यायाधीशहरूको हडताल, न्यायाधीशहरू आन्दोलनको मैदानमा, न्यायाधीशहरूद्वारा प्रधान न्यायाधीशको बेन्च बहिष्कार, प्रधान न्यायाधीशलाई प्रधान न्यायाधीशका कुर्सीमा बस्न नदिने, प्रधान न्यायाधीशले तय गरेको बेन्चमा नबस्ने, प्रधान न्यायाधीशलाई बेन्च तय गर्न नदिने, के के हो के के तमासा। नाट्यशालामा यस्ता नाटकहरू मञ्चन हुँदैनन् जुन मञ्चन सर्वोच्च अदालत त्यहाँका प्राङ्गणहरूमा हुने गरे। यो मैले न्यायालयप्रतिको, न्यायालयको मर्यादाप्रतिको, न्यायालयको सक्षमताप्रतिको, न्यायालयको स्वच्छताप्रतिको चिन्ताको कारणले बोलेको हुँ। हामी चाहन्छौँ न्यायालय पवित्र होस्, स्वच्छ होस्, न्यायाधीशहरू साँच्चैका न्यायमूर्ति हौँ, निर्विवाद हौँ, निष्कलङ्क हौँ, सम्मान र आदर गर्न लायकका हौँ। तर एउटा न्यायाधीशले अर्को न्यायाधीशलाई लाञ्छित गरेको छ, गर्ने अवस्था छ, अर्को न्यायाधीशले अर्कोलाई, र अधिवक्ताहरूले र अधिवक्ताहरूका संस्थाहरूले तिनले न्यायाधीशको हुर्मत लिने, बेइज्जत गर्ने, अपमान गर्ने, न्यायालयको घोर अपमान गर्ने, त्यस तहका कानुन विपरीतका कानुन हातमा लिने खालका काम न्यायालय र न्यायसँग सम्बद्ध क्षेत्रबाट हुँदा हामी आम नेपाली जनता मर्माहत भएका छौँ। न्यायालय, सम्मानित न्यायालय हामी देख्न चाहन्छौँ। सम्माननीय माननीय न्यायाधीशज्यूहरूको पदवी छ, हामी त्यस्तै देख्न चाहन्छौँ, अन्यत्र जस्तो होइन। उहाँहरूले जे फैसला गर्यो त्यो फैसला फैसला हुने गर्छ, तर सेटिङ अन्तर्गत र विभिन्न अनुचित खालका कुराहरू अन्तर्गत त्यसका दुष्प्रभावमा परेर उहाँहरूबाट परमादेश, असंवैधानिक परमादेश भयो, दुःखको कुरा हो। अब त्यो परमादेशलाई, त्यो एउटा गल्ती हो, न्यायालयद्वारा गरिएको गल्ती हो। गल्ती कसैले पनि गर्दैन भन्न सकिँदैन। अब हिजो जे भयो भयो, अब न्यायालयले त्यस्तो गल्ती गर्न हुँदैन। अहिलेको सरकार त न्यायालयमा प्रधान न्यायाधीशलाई महाअभियोग दर्ता गर्छ संसदमा, 6 महिनासम्म सभामुखले घर्रामा राख्छ, घर्रामा राख्छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीश जस्तो माथि लगाएको महाअभियोग जस्तो विषय 6 महिना घर्रामा हाल्छ, पुष्टि हुँदैन। प्रधान न्यायाधीश अदालत जान्छन् भनेर घरमा नजरबन्द गर्छ, घरमा थुनेर राख्छ। यस्तो गैर कानुनी काम, यस्तो हुल्लडबाजी, यस्तो राज्य सत्ताको दुरुपयोग लोकतन्त्रमा कल्पना गर्न सकिँदैन। लोकतन्त्रमा न्यायले, तर्कले, तथ्यले, त्यसले लोकतन्त्रलाई सञ्चालन गर्ने हो। न्याय, कानुन, संविधानले सञ्चालन गर्ने हो। तर न अदालत संविधान मान्छ, संविधानका नाउँमा जे मन लाग्यो त्यही फैसला गर्छ र अदालतको सेरोफेरोका कानुन व्यवसायी, कानुनसँग सम्बन्धित ती सङ्घ संस्था र व्यक्तिहरूले अदालतको हुर्मत लिन्छ। त्यो एकातिर छ भने सरकार त परेका बेला अदालत मान्दैन, प्रधान न्यायाधीशलाई घरमा नजरबन्द राख्छ र प्रधान न्यायाधीशको छोरी भतिजी कोही घरबाट निस्किँदा ढोकाबाट गिरफ्तार गरेर दिनभरि लगेर बिना कसुर थुन्छ, आफ्नो घरबाट बाहिर निस्किँदा बिना कसुर थुन्छ र बेलुका छोड्छ। प्रधान न्यायाधीश त न्यायालयमा जान्छन् भन्ने डर भयो अरे। प्रधान न्यायाधीशकी भतिजी त, छोरी त न्यायालय जाँदैन थिइन् होला, त्यहाँ गएर प्रधान न्यायाधीशको कुर्सीमा बस्दैन थिइन् होला। अनि राज्य शक्ति छ आफ्नो हातमा भनेर प्रहरी चलाउन पाइन्छ भनेर ढोकामा गिरफ्तार गरेर भ्यानमा राखेर लगेर थुन्ने यस्तो स्वेच्छाचारिता, यस्तो स्वेच्छाचारिता यो पञ्चायतकालभन्दा किञ्चित फरक छैन। पञ्चायतकालमा पनि स्वेच्छाचारिता यो हदसम्म पुगेको थियो। मलाई सर्वोच्च अदालतमा झिकाइयो, मैले मुद्दा हालेको थिएँ।
सर्वोच्च अदालतमा झिकाइयो र त्यति बेला सर्वोच्च अदालतले कुनै कारण छैन, कुनै अभियोग छैन, कुनै आरोप छैन, थुनेर राख्न मिल्दैन, त्यसकारण तत्काल रिहा गर्नु भन्ने आदेश गर्यो। किनभने केही पनि आरोप पनि थिएन, केही पनि थिएन, यत्तिकै थुनेर बलजफ्ती राखेको थियो पञ्चायती सरकारले। मलाई जेलबाट सर्वोच्च अदालतमा ल्याउँदा त्यति बेला हत्कडी नलाइकन ल्याएको थियो, किनभने म भाग्दैन भन्ने सबैलाई थाहा थियो। धेरै वर्ष जेल बसेको थिएँ र बिना कारण, बिना कसुर जेल बसेको थिएँ र बिना आरोप, बिना अभियोग थुनेर राखिएको थियो। त्यस्तो स्थितिमा अब अदालतले छोड्ने आदेश दिन पर्थ्यो, छोड्ने आदेश दियो। छोड्ने आदेश दिने बित्तिकै न्यायाधीश उठ्नै पाएको छैन, इन्सपेक्टर हत्कडी लिएर ट्याक्कै आएर सर भनेर मेरो हात, म छुटकारा पाएको छु, तिमीहरूले हत्कडी लगाउने भने, तर आदेश छ सर, सर गिरफ्तार हुनुभयो, त्यसकारण। गिरफ्तार त 14 वर्ष अगाडि भएको, 13 वर्ष अगाडि गिरफ्तार भएको, अहिले गिरफ्तार गर्छु भन्दैछ, म त गिरफ्तारी अन्तर्गतै छु, अदालतले छोड्नु पटक पटक भन्छ र सरकारले छोड्दैन। त्योभन्दा पनि हदसम्म बिना पुर्जी, गैर कानुनी, असम्बन्धित, गैर सरोकारवाला व्यक्ति, त्यस्तो व्यक्तिलाई गिरफ्तार गर्ने त्यो काम सरकारले गर्यो। अलिकति पानी खाउँ। यस प्रकारले गैर कानुनी गिरफ्तारी थुना जस्ता कुराहरू, सरकारी स्वेच्छाचारिता यस्ता कुराहरू यी हुने गरे। अब यस स्थितिबाट हामीले लोकतन्त्रलाई परमादेश होइन, जनादेश, खास गरी मङ्सिर 4 गतेको निर्वाचनबाट जनादेश मार्फत बलियो, देशलाई स्थिरता दिन सक्ने खालको मजबुत सरकार, देशको विकासलाई अगाडि बढाउन सक्ने खालको, देशमा सुशासन दिन सक्ने खालको स्थिर सरकार, यसको व्यवस्था हामी मङ्सिर 4 गतेको निर्वाचनबाट गर्दैछौँ। यसकारण म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अघि उहाँले भन्नुभए जस्तै यो निर्वाचन एउटा साधारण आवधिक निर्वाचन मात्रै होइन, यो निर्वाचन वास्तवमा एउटा असाधारण निर्णय गर्नुपर्ने, देशको निर्णय गर्नुपर्ने, देश जित्ने कि हार्ने भन्ने कुराको टुङ्गो लाग्ने निर्वाचन, यस्तो फैसला गर्नुपर्नेछ यस निर्वाचनबाट। म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु कि यो निर्वाचनलाई हामीले सार्थक निर्वाचन र देशका निम्ति देशको हितको पक्षमा फैसला गर्ने गरेको निर्वाचनको रूपमा यसलाई अगाडि बढाउन म सबैलाई योगदान गर्न आग्रह गर्न चाहन्छु। आज विभिन्न पार्टीहरू परित्याग गरेर, सत्तामा भएका पार्टीहरू परित्याग गरेर, सरकार चलाइरहेका पार्टीहरू परित्याग गरेर प्रतिपक्षमा रहेको नेकपा एमालेमा केही साथीहरू प्रवेश गर्नुभएको छ। यो साधारण कुरा होइन। खाउला लाउला भनेर त सरकार हुने पार्टीमा जान्छन् मान्छे। खाउला लाउला भनेर होइन, देश बनाउला भनेर आज नेकपा एमालेमा साथीहरू प्रवेश गरिरहनु भएको छ। म नेकपा एमालेको तर्फबाट सम्पूर्ण साथीहरूलाई यस प्रवेश अभियानमा नेकपा एमाले भित्र हार्दिक स्वागत गर्न चाहन्छु। अब तपाईहरू नेकपा एमालेको एउटा बृहत परिवारका सदस्यहरू हुनुभएको छ। एमाले परिवार देशमा सुशासन, शान्ति सुव्यवस्था ल्याउने परिवार, भ्रष्टाचार विरुद्धको अभियान चलाउने र भ्रष्टाचार नियन्त्रण गर्ने यो परिवार देशमा विभिन्न क्षेत्रमा विभिन्न ढङ्गले समृद्धिका सपना देख्ने, समृद्धिका दृष्टिकोण अगाडि सार्ने, बाटा र उपायहरू अगाडि सार्ने र देशलाई समतामूलक समृद्धि, समृद्धि क्षमतासहितको अधिकार र अवसरमा सबैको पहुँच र त्यसलाई उपयोग गर्ने क्षमता, सामर्थ्य अभिवृद्धि, त्यसका निम्ति लाग्ने पार्टी। यसमा साथीहरू समाहित हुनुभएको छ। म सबैलाई हार्दिक स्वागत भन्न चाहन्छु। फेरि पनि यहाँ नयाँ पुरानो भनेर कुनै भेदभाव होला त्यो ठान्नु पर्दैन। पुरानाहरूले, एमालेका पुराना साथीहरूले त त्याग तपस्या बलिदान गर्दै आउनुभएकै छ, गरिरहनु भएको छ। र नेकपा एमाले पुराना साथीहरूले आफू बलिदान गरेर पनि नयाँहरूलाई ठाउँ दिइ पनि रहनु भएको छ, ताकि नयाँ पुरानाको भावना मान्छेहरूमा नआओस्। हामी नयाँहरूले मौका पाएनौँ, कहिले पाउने हो र, यहाँ आएर पनि केही अर्थ छैन भन्ने नपरोस् भन्नका लागि पनि बलिदान गरिरहनु भएको छ स्वार्थहरूलाई पुराना एमालेहरूले। म एमालेका तमाम पुराना कार्यकर्ता कमरेडहरूलाई, नेताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईहरूले सुन्नुभएको छ, अघिल्लो निर्वाचन अगाडि एमालेमा प्रवेश गरे, समानुपातिकबाट 5 वर्ष सांसद भएर यसपल्ट सांसद नपाउँदा पार्टी छोडे। काशीनाथ अधिकारी परापूर्वकालमा एकपल्ट चुनाव लड्नुभएको थियो, एकपल्ट जित्नुभएको थियो। त्यसपछि खुरुखुरु काममा लाग्नुभएको छ, समानुपातिकमा पनि हुनुहुन्न, प्रत्यक्षमा पनि हुनुहुन्न। अनि मैले पार्टीको झोला बोक्नु पर्यो भनेर कुनै गुनासो पनि छैन, खुरुखुरु काम गर्नुभएको छ। नेकपा एमालेको पन यो। अनि केही नबुझेर, केही बुझी बुझिकन, जानी जानिकन फलानु व्यक्तिले किन पाएन दुईजना मान्छेका लागि, फलानुले किन पाएन, फलानुले किन पाएन। अनि काशीनाथ जस्तो अरूले त हिजो अस्तिसम्म भन्नुहोस् न, यो कति 3 गतेसम्म, कहिले असोज 3 गतेसम्म, असोज 2-3 गतेसम्म सांसद रहिरहेका मान्छेले 48 सालदेखि सांसद भएका छन्, भएका छन्, भएका छन्, पद सुविधा ओहदा उप प्रधानमन्त्री पनि तिनैले खाएका छन्, गृहमन्त्री, रक्षा मन्त्री, भौतिक पूर्वाधार मन्त्री, अर्को मन्त्री, सञ्चार मन्त्री, पर्यटन मन्त्री, नागरिक उड्डयन मन्त्री, खेलकुद मन्त्री, युवा मन्त्री, महिला बालबालिका मन्त्री, नखाएको कुनै मन्त्रालय छैन। यसपल्ट अस्ति असोज 2 गते बल्ल मुख खाली भएको छ, उसलाई किन बनाइएन भनेर फेरि रुवावासी छ। अनि एकैजना मान्छेले मात्रै पाइरहनु पर्ने छ र काम कस्तो गरेको छ त्यो नभनौँ। पार्टीको पक्षमा एक शब्द कहिल्यै बोल्या होइन, पार्टीको हितमा एक शब्द बोल्या होइन, आन्दोलनको हितमा एक शब्द बोल्या होइन, अरू अरू प्रकारका तमासा देखाउनु पर्ने ठाउँमा तमासा देखाएको छ। अनि त्यस्तो मान्छेले एकाधले पाएन, स्वाभाविक हो नि, पालो गर्नु पर्दैन, अरूलाई पनि त पालो गर्नुपर्छ नि त। के असाधारण पार्टीको पक्षमा, देशको पक्षमा त्यस्तो असाधारण भूमिका भए पनि उहाँको भूमिका आवश्यक छ। उहाँ नभइकन पार्लियामेन्ट चल्दैन, उहाँ नभइकन देश हाँकिँदैन भन्ने स्थिति त होइन। यस्ता कुराहरूमा नलाग्न पनि म हाम्रा साथीहरूलाई आग्रह गर्न चाहन्छु। कुनै सेन्टिमेन्टमा बग्नुपर्ने आवश्यकता छैन। म के भन्न चाहन्छु भने नेकपा एमालेमा न्याय हुन्छ, तर न्याय खुदै, न्याय भनेको फेरि यस्तो चिज हो नि, न्याय अलिक सापेक्ष पनि हुन्छ, निरपेक्ष पनि हुँदैन। वास्तवमा भन्ने हो भने काशीनाथ अधिकारीले न्याय पाउनु भएको छैन। मैले खालि एउटा दृष्टान्त मात्रै भनेको, धेरैले न्याय पाएको छैन, धेरैले न्याय पाएको छैन। अनि कतिपय मान्छेहरूले पर्याप्त अवसरहरू पाएका छन्, आवश्यकताभन्दा बढी अवसर पाएका छन् र फेरि अवसरकै पछि कुदेका छन्, कामका पछि होइन। योगदान गर्नुपर्छ भन्ने भावना होइन, मैले पाउनुपर्छ, मैले पाउनुपर्छ, मैले के पाएँ यो मात्रैको हिसाब, अरूले के पाएन अरू पनि खट्या छन् भन्ने कुरा होइन। नेकपा एमालेको भावना त्यस्तो छैन, हुनु हुँदैन। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी देश बनाउने सङ्कल्पमा, समृद्ध नेपाल सुखी नेपाली बनाउने सङ्कल्पमा हामी छौँ, त्यस सङ्कल्पमा हामी अगाडि बढ्छौँ। पालो त आइहाल्छ। अर्को कुरा, हामी निर्वाचन जित्नु पनि परेको छ। निर्वाचन जित्ने, सरकार ठिक ढङ्गले चलाउने, संसद ठिक ढङ्गले चलाउने र पार्टीभित्र कुनै प्रकारको गुटबन्दी हुन नदिने। अब गुटबन्दी नेकपा एमाले भित्र छैन, हुँदैन, हुन दिइँदैन। कुनै प्रकारको गुटबन्दी हुँदैन। कोही काखा कोही पाखा, कोही नजिक कोही टाढा, कोही अवसरै अवसरले थिचिने, कोही अवसरको छेउ पनि पुग्न नपाउने, यस्तो खालको असमान र विभेदकारी व्यवहार पनि अब हुँदैन। एउटाले पाएपछि पाएको छ, पाएको छ, पाएको छ, पाएको छ, अर्कोले नपाएपछि नपाएको छ, नपाएको छ, यस्तो पनि हुँदैन। सकेसम्म सबैलाई यथोचित ढङ्गले योग्यता, क्षमता, योगदान सबै चिजको इतिहासको कदर गरेर जिम्मेवारी दिने परिपाटी, मूल्याङ्कनको आधारमा जिम्मेवारी दिने परिपाटी त्यो स्थापित गरिन्छ। विगतमा कमी कमजोरी भयो भने सच्याएर अगाडि बढ्न सकिन्छ, बिना पूर्वाग्रह हामी त्यस ढङ्गले लिन्छौँ। यो एउटा विशाल आन्दोलन हो, सानो चित्तले आन्दोलन बन्दैन। त्यसकारण नेकपा एमालेको चित्त विशाल छ, विशाल चित्तका साथ नेकपा एमाले अगाडि बढ्छ। म त्यसकारण सबै साथीहरूलाई त्यसरी अगाडि बढ्न आग्रह गर्न चाहन्छु। अहिलेको सरकार महँगी त्यस्तै गरेर बढाएको छ, बढाएको छ र मान्छेहरूमा एउटा कस्तो भने यो के हुँदो रहेछ भने केही टाठा बाठाहरूले देशलाई जता मोड्यो त्यतै। हाम्रो समयमा पेट्रोलियम पदार्थमा 2 रुपियाँ बढ्यो भने उत्पात हुन्थ्यो, किनभने काङ्ग्रेस थियो, माओवादी थियो, अर्को थियो, अर्को थियो, तिनीहरूले उत्पात मचाउँथे, महँगी बढ्यो छोइसक्नु भएन भनेर। अहिले महँगीले आकाश छोयो, केही टाठाबाठा बोल्दैन, टाठाबाठा नबोलेपछि अरू जनतालाई थाहै नभए जस्तो हुँदो रहेछ। कुरुकुरु महँगीमा पैसा तिर्या छ, यतितिर भ्रष्टाचार छ। आज बिहान मात्रै पनि मैले भुटानी शरणार्थीका नेताहरूसँग भेटेका थिएँ। अहिले त लाखौँ रुपियाँ लिएर भुटानी शरणार्थी भन्ने भुटानी शरणार्थीको परिचय दिएर अमेरिका विदेश उडाउने त्यस प्रकारको धन्दा त्यो पनि चलाइराखेको छ। मैले 1,15,000 भन्दा बढी भुटानी शरणार्थीहरूलाई, 1 लाखभन्दा बढी, लगभग 1,10,000 होला अमेरिकामा, अरू देशमा क्यानाडामा छ, अस्ट्रेलियामा छ, अरू देशहरूमा छ, विभिन्न देशमा शरणार्थीहरू पठाइएको छ। त्यस बेला त आर्थिक कारोबार गर्नु परेन, अहिले शरणार्थीहरूसँग 5 लाख 10 लाख रुपियाँ मागेर परिचय पत्र दिन्छु भनिराखेको छ। 20 वर्ष 30 वर्ष अगाडि, 30 वर्ष अगाडि, 23 वर्ष अगाडि, 24 34 वर्ष अगाडि, हजुर 34 वर्ष भइसक्यो, 34 वर्ष अगाडि भुटानबाट भागेर शरणार्थी शिविरमा बसेका मान्छेले 5 लाख 10 लाख कहाँबाट ल्याएर दिन्छ? तर 5 लाख 10 लाख नभइकन परिचय पत्र दिन्न भनेर अहिले त्यो धन्दा चलिराखेको छ। गैर भुटानी शरणार्थीलाई 30 40 50 लाख रुपियाँ लिएर शरणार्थीको प्रमाणपत्र दिने र अमेरिका पठाउने त्यो धन्दा चलिराखेको छ। सरकारले चलाइराखेको छ यो धन्दा, गृह मन्त्रालयले चलाइराखेको छ यो धन्दा। शरमको कुरा हो। यति नाङ्गो सर्वत्र भ्रष्टाचार शरमको कुरा हो। भ्रष्टाचार यति व्याप्त छ आर्थिक जीवनका हरेक क्षेत्रमा। इन्सुरेन्स, अहिले अर्को भ्रष्टाचारको माइक्रो भनेको छ, त्यसमा माइक्रो इन्सुरेन्स, त्यसमा अर्को भ्रष्टाचार, लाइसेन्स, हरेक लाइसेन्स बिक्रीमा। यति बेला चुनाव हुँदैछ, एक महिना पनि बाँकी छैन चुनाव हुन, आज 5 गते भइसक्यो, एक महिनामा एक दिन कम छ चुनाव हुन। यति बेला सरकार अध्यादेश ल्याउने, यो गर्ने त्यो गर्ने, पैसा कहाँ कहाँबाट लुट्न सकिन्छ त्यो काम गरिरहेको छ। शरमको कुरा हो। यो काम चलाउ सरकार हो, म्यादी सरकार हो। यसले दूरगामी महत्त्वका निर्णय कुनै गर्न सक्दैन। अहिले कुनै कानुन थप कानुन अध्यादेशबाट ल्याउनु पर्ने आवश्यकता छैन। यो सरकारले कानुन ल्याउने होइन, कानुन बनाउने होइन। यो सरकारले कुनै दूरगामी महत्त्वका निर्णय गर्ने होइन। दैनन्दिन काम चलाउन, खास गरी निर्वाचनमा निर्वाचन आयोगलाई सहयोग गर्नुपर्ने हो। तर यो सरकार अहिले गठबन्धन भन्ने गठबन्धनका दलहरू धाँधली गरेर निर्वाचन गर्ने, जनताको सार्वभौम मताधिकार त्यसलाई खोस्ने, जनतालाई भोट खसाउन नदिने प्रकारका षड्यन्त्र प्रपञ्च गरिरहेका छन्। पैसाको खोलो बगाएका छन् यिनीहरूले र राज्य संयन्त्रको दुरुपयोग गर्ने त्यस कुकर्ममा यिनीहरू लागिरहेका छन्। देशलाई भिडन्ततर्फ लाने त्यस षड्यन्त्रमा यिनीहरू लागिरहेका छन्। देशमा स्थिरता स्थायित्व हुन नदिने त्यो पहिलेदेखि लागे, पहिलेदेखि सेटिङ अदालत सबैको प्रयोग गरे। अब देशमा स्थिरता स्थायित्व हुन नदिनका लागि, देशमा पारस्परिक सद्भाव जनताका बीचमा हुन नदिनका लागि बुथ कब्जा गर्ने जस्ता, धाँधली गर्ने जस्ता, हरेक कुरामा धाँधली गर्ने, हरेक कुरामा तनाव बढाउने, सत्ता स्वार्थका लागि यिनीहरू देश पनि बेच्न तयार हुन्छन्, अरू कुरा किन गर्ने, जे पनि गर्छन् यिनीहरू। सिँगै देश ढ्वाक्कै लगेर बन्टा चिप्लेभिन्डी टमाटर बेचे जस्तो बजारमा तौलिएर बेच्न नसक्लान्, तर अंश अंश गरेर देश बेच्छन्। अलिकति हिस्सा बेच्छन्, अलिकति अंश बेच्छन्, अलिकति हित बेच्छन्, अलिकति तल पार्छन्, स्वाभिमान बेच्छन्, स्वाधीनता बेच्छन्, सार्वभौम सत्ता बेच्छन्, अंश अंश गरेर बेच्छन्। त्यो खालको स्थिति। त त्यसो भएर हामी सजग हुन जरुरी छ, सक्रिय हुन जरुरी छ र सक्रियतापूर्वक यस निर्वाचनलाई नेकपा एमालेको पक्षमा पार्न जरुरी छ। आन्तरिक असहमति, आन्तरिक चित्त दुखाइ, यसमा मेरो त मन दुखिया छ, चित्त दुखिया छ, यस्तो कुराहरूमा यति बेर अल्मलिनु हुँदैन। कहीँ कतै चित्त दुखेको छ भने मङ्सिर 4 पछि त्यसको छिनोफानो गरौँला, त्यो चित्त कहीँ जाँदैन, त्यहीँ हुन्छ, त्यो ठिकै छ, त्यसलाई पछि सम्झाउँला। बुझ्या छैन भने त्यो चित्तलाई त्यहीँ बुझाउँला। त्यो चित्तको उम्किने निस्किएर भाग्ने कुनै ढोकासोका केही छैन, त्यो त्यहीँ बसिरहेको छ। कहीँ भागिहाल्ला चित्त भन्ने डराउनु पर्दैन, चित्त त्यहीँ हुन्छ। बुझ्या छैन भने त्यसलाई पछि बुझाए हुन्छ।
अहिले हामी एकजुट भएर मन खोलेर, दिल खोलेर, जाँगर चलाएर काम गर्नुपर्छ। दसैँ तिहारका बेला तपाईँ पसल खोल्नुहुन्न भने कहिले चाहिँ व्यापार होला भनेर पसल खोल्नुहुन्छ। असारका बेला किसान अल्छी गर्छ भने कहिले फुर्ती निकाल्छ, अथवा धान पाकेका बेला, बाली काट्ने बेलामा चाहिँ ऊ अल्छी गर्छ र पाकेको बाली स्याहार्दैन भने कहिले फुर्ती देखाउँछ त? फुर्ती देखाउने बेला त्यति बेलै हो। राजनीतिक कार्यकर्ताहरूले चुनावका बेला पनि अल्छी गर्छन्, उनीहरूमा चुनावका बेला पनि फुर्ती आउँदैन भने, पार्टीमा चुनावका बेला पनि एकजुटता हुँदैन भने कहिले एक हुने, कहिले फुर्ती आउने, कहिले सक्रिय हुने त? त्यसकारण म सबै साथीहरूलाई एकजुटताका साथ, सक्रियताका साथ अगाडि बढ्न आग्रह गर्न चाहन्छु। अहिले मैले धेरै कुराहरू नराखौँ, मलाई अर्कोतिर जानु छ। त्यसकारण म आज प्रवेश गर्नुभएका साथीहरूलाई फेरि एकपल्ट धेरै धेरै स्वागत भन्न चाहन्छु पार्टीमा। हामी सबै मिलेर देश बनाउने हो। तपाईँहरू आफ्नो पार्टीमा बल्ल आइपुग्नु भएको छ। हिजो गल्तीले छोडेकाहरू पनि फेरि आइपुग्नु भएको छ। छोड्नु गल्ती थियो, अब ठिक ठाउँमा आउनुभएको छ। म स्वागत गर्छु। आफ्नो पार्टीमा तपाईँहरू आउनुभएको छ, फेरि स्वागत छ। अरू साथीहरू अरू पार्टी छोडेर आउनुभएको छ, तर आफ्नो पार्टीमा बल्ल आइपुग्नु भयो। यो पार्टी तपाईँहरूको पार्टी हो, तपाईँ हाम्रो पार्टी हो, हामी सबैको पार्टी हो, नेपाल र नेपालीको पार्टी हो, नेपाल र नेपालीका लागि काम गर्ने पार्टी एमाले हो। यस पार्टीमा तपाईँहरू आइपुग्नु भएको छ। त्यसकारण आत्मविश्वासका साथ अगाडि बढौँ, केही गर्न सकिन्छ, परिवर्तन ल्याउन सकिन्छ भन्ने विश्वासका साथ अगाडि बढौँ। यस कार्यक्रमको आयोजनाका लागि पनि म धन्यवाद भन्न चाहन्छु। प्रवेश गरेका साथीहरूलाई फेरि स्वागत भन्न चाहन्छु र फेरि एकपल्ट हाम्रो
अग्रजहरूको सम्मान।
त्यो तपाईँहरूले पछिको काम हो। र फेरि एकपल्ट तिहारको, नेपाल सम्बतको नयाँ वर्षको धेरै धेरै शुभकामना भन्दै यहाँहरूमा सफलताको शुभकामना, सुस्वास्थ्य आरोग्यताको शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।